बालेनलाई मैले हरेक कुरामा सपोर्ट गरेको छु। गरेको छ कि छैन? छ कि छैन? हिजो पनि मैले एउटा स्ट्याटस लेखिदिएको थियो, केपी ओली तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सेर 28 सालमा मान्छे काटे जस्तो गरेर तपाईँ नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस् भनेर हालिदिएछ मैले। त्यहाँभन्दा के सपोर्ट गर्नु? अनि एक्लै लड्ने चिजलाई नि, एक्लै लड्ने चिजलाई बाघै भन्छ, एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ। कुरा बुझ्नु भएन? संविधान म मान्दिनँ, मान्दिनँ संविधान मेरो राइट्सको कुरा हो भाइ। यत्राको गुप्तचरले पुर्याउनु पर्यो, छोडिदिनु यस्तो कुरा। साइबरको कुरो पनि छोडिदिनु, यो व्यवस्थै मान्दिनँ। क्लियर छ त कुरा। म यी शासकहरूलाई भन्न चाहन्छु, हिजो 28 सालमा तिमीहरूले उद्योगपति काटेर आएर आज मारवाडीसँग पार्टनरसिप गर्ने केपी ओलीलाई पनि म यहाँबाट भन्छु, 17,000 मान्छे निहत्ता मान्छे मराएर सत्तामा पुगेका प्रचण्डलाई पनि म भन्छु, र हवाईजहाज हाइज्याकर गरेर खम्बा कोनिके काण्ड मचाएर दुनियाँलाई चाहिँ नि जेल हलाएर दुनियाँ मान्छे मराएर सत्तामा आउने काङ्ग्रेसीहरूलाई पनि म के भन्न चाहन्छु भने, केही नगरिकन शान्तिको परेवा उडाएर राजाका हातबाट बत्ती बाल्दा पनि व्यवस्था परिवर्तन हुँदो रहेछ, व्यवस्था परिवर्तन हुने लाइनमा जाँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले उदाहरण दिन खोजिरहेछौँ अहिले यहाँबाट। किनभने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छ। किनभने विचार र लक्ष्य सही हुनु पर्यो। मैले प्रचण्डलाई पनि भन्थेँ, प्रचण्डले एक दिन मलाई भन्नुभयो यो सत्ता कब्जा गर्नु पर्यो भनेर। मैले प्रचण्डलाई के भने भने, होइन अध्यक्षज्यू, तपाईँ 3 करोड जनताको छातीमा बस्नुहोस् न, त्यसै कब्जा हुन्छ, किन सत्ता कब्जा गर्नु पर्यो भनेर मैले भन्थेँ। त्यत्रो मान्छे मारेर पनि अझै कब्जा गर्नु पर्यो अरे। त्यत्रो मान्छे मारेर आइसकेपछि विकास गरिदिएको भए आज नेपालीहरूले चाहिँ नि विदेश जानु नपरेको भए। आज जुन मैले उठाएको नारा छ नि, संविधान सभाको पहिलो निर्वाचनबाट प्रचण्डलाई त्यो फुलमाला लगाएको तपाईँहरूले देख्नु भएको छ? प्रचण्डलाई देख्नलाई लालायित हुन्थे मान्छे, प्रचण्डलाई छुनलाई लालायित हुन्थे मान्छे। हिजो मैले भन्छु नि, म हिजो प्रचण्डलाई भेट्न म लालायित थिएँ, हिजोको प्रचण्डलाई, तर आज म प्रचण्डलाई भेट्न लालायित छुइनँ, मलाई भेट्नु नै छैन। म अब प्रचण्ड बन्न चाहन्न, म केपी ओली बन्न चाहन्न, म शेरबहादुर देउपा बन्न चाहन्न, म गगन थापा, विश्वप्रकाश शर्माहरू बन्न चाहन्न। म के बन्न चाहन्छु भन्दा मेरो भनाइ एउटै छ। दुर्गा प्रसाई अघि आयो नि, मैले 7 वर्ष अगाडि एफिलिएसन आएपछि दुर्गा प्रसाईले छोड्छ भन्ने थियो नि सबैलाई, मेरो त्यो होइन। ऊ त्यहाँ माथि पिङमा हेर्नुहोस् त मेरो नाति, हरेक हजुरबाउका घरमा नाति हुनुपर्छ भन्ने त्यो देख्न चाहन्छ दुर्गा प्रसाई, त्यही भएर यो अभियान सुरु गरेको। बुझ्नुभयो तपाईँहरूले? आज आमाहरूले 10औँ महिना पेटमा बच्चा बोकेर बच्चाका जन्माका बच्चाहरू आज कहाँ छन्? आज आमाहरूका कोख काख खाली भएका छन्, बाउहरू छोराछोरी हुँदाहुँदै छोराछोरी विहीन भएका छन्। मुर्दा घरमा चाहिँ सबले लास कुरेर, सबहरूले लासहरूले छोराछोरी कुरेर बसेको स्थिति छ। बाहिरबाट पठाएको पैसा जति सबै लघुवित्त सहकारी ब्याङ्किङ च्यानलबाट सबै मारवाडीको हातमा गएको छ। देशको लटीबटी सबै मारवाडीको हातमा पुर्याएर मारवाडीका पार्टनर बनेर नेताहरू बसे। त्यसले गर्दाखेरि मैले यो अभियान 81 साल फागुन 1 गते, 79 साल फागुन 1 गते मैले सुरु गरेर अब आउने फागुन 2 गते 1 गते 2 वर्ष पुग्छ। 2 वर्षको अन्तरालमा उनीहरूलाई जुन ठाउँमा पुग्नलाई चाहिँ तपाईँको केपी ओलीले 14 वर्ष जेल बस्नु पर्यो नि नेपाली उद्योगी काटेर, प्रचण्डले 17,000 मान्छे मराएर 12 वर्ष बाहिर बस्नु पर्यो, नोइडातिर बस्नु पर्यो नि, काङ्ग्रेसले 20औँ वर्ष बस्नु पर्यो नि, मैले परेन जेल पनि बस्नु परेन, पर्दैन। र यो अब आउने फागुन 2 गते त 1 गते त देख्दै देख्दैन। मङ्सिर 7मै यसलाई एन्डिङ गर्ने हो। मङ्सिर 7मा अब आउने 81 साल मङ्सिर 7 गतेको आन्दोलनले मेचीदेखि महाकालीसम्म जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले त्यहीँ त्यहीँ बन्द गर्ने। काठमाडौँ उपत्यकाका साथीहरूलाई पनि म के भन्छु भने सबैजना आउनुहोस्, हातेमालो गरौँ। अहिले को कहाँ हुनुहुन्छ त्यो कुरा छोडिदिउँ, कसले के गर्दैछ त्यो कुरा छोडिदिउँ, सबैजना मिलेर पहिला नेपाल जोगाउने काम गरौँ, नेपालीहरूलाई जोगाउने काम गरौँ, राष्ट्रिय झन्डा र टोपी जोगाउने काम गरौँ। मेरो भनाइ त्यो हो। त्यसले गर्दाखेरि मलाई अघि एफिलिएसनको कुरो आयो नि, मेरो एफिलिएसन बिर्तामोडको मेडिकल कलेजले पायो। त्यो नेपाली नागरिकहरूको मेडिकल कलेज हो, नेपाल सरकारको सम्पत्ति हो। अब त्यो मेरो होइन। त्यहाँ विद्यार्थी आउँछन्, पढ्छन्।
मेरो भोक मेटिसक्यो मेडिकल कलेजमा। अब मलाई चाहिँ भोक केमा जागेको छ भन्दाखेरि नेपाली नागरिकहरूलाई मैले मुक्ति गराउनु छ। मैले मारवाडी र यी शासकहरूको दास सत्ताबाट दास हुनबाट मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनु छ। दैनिक 100 जना चेलीबेटीहरू बेचिएका छन् दैनिक। आज तपाईँहरूले बुझ्नु भएको छ त्यो कुरा। त्यसले गर्दाखेरि आज लघुवित्त र सहकारीको र ब्याङ्कको चर्को ब्याज तिर्न नसकेर चौतर्फी दबावमा परेर दैनिक 50 जनाले आत्महत्या गरेका छन्। गरेका छन् कि छैनन् भन्नुहोस् त? यसको अन्त्य गर्नु छ। नेपालीका घर जग्गा जमिन लिलाम हुनबाट जोगाउनु परेको छ। त्यसले गर्दाखेरि मलाई मेडिकल कलेजको भोक छैन, तपाईँहरू उ गर्नुहोस्। यो देशले एउटा सच्चा सपुत 260 वर्ष अगाडि भेटाएको थियो पृथ्वीनारायण शाह, त्यस पछाडि राजा महेन्द्र भेटायो। साँच्चै सपुत भनेको दुर्गा प्रसाई हो। यो देश जोगाउनलाई आफ्नो पैसा, आफ्नो घर, आफ्नो सबै कुरा त्यागेर आफ्नो पैसा खर्च गरेर तपाईँको कसैले पनि राजनीति गर्दैन। तर मैले यो जुन खर्च गरेको छु नि, अमेरिकामा मेरा 3टा 4वटा घर आउँथ्यो, मैले त्यति खर्च गरेर मैले यो अभियान किन चलाएको भनेर भन्दाखेरि नेपाली नागरिकहरूको पीडा खप्न नसकेर दैनिक यहाँ 10 देखि 15 जना मान्छे यहाँ तपाईँको किडनीको प्रब्लम भएर आउँछ, मुटुको प्रब्लम भएर आउँछ, क्यान्सर पीडित आउँछन्, हो कि होइन? यसको अन्त्य गर्नको लागि, यो सबै कुराको अन्त्य गर्नको लागि विदेशी हेर्नुहोस् त एयरपोर्टमा कुनै भनौँ न तपाईँको रणभूमि भएको देशहरूबाट नि शरणार्थी जीवन बिताउनलाई भाग्या मान्छेहरू हुन्छन् नि, जनताहरू हुन्छन् नि, त्यसरी चाहिँ देश छोड्ने लर्को छ। हेर्नुहोस् त, शरणार्थी जीवन बिताउन गएका छन्। त्यसले गर्दाखेरि यो व्यवस्था हामीले परिवर्तन नगर्दाखेरि हाम्रो नेपालीहरू कोही पनि रहने भएनन्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। ढिलो गरेर आउनुभयो, पोरै आइदिनु भएको भए अर्कै हुन्थ्यो। ढिलो गरेर आउनुभयो, बुझेर आउनुभयो, होइन? त्यसले गर्दाखेरि यो सँगै म केपी ओलीलाई पनि आह्वान गर्छु, मैले गल्ती गरेँ नाति, मैले गल्ती गरेँ, म आउँछु भनेर भन्नु पर्यो। केपी ओलीले पनि यही बाटोबाट आउनु पर्यो। प्रचण्डलाई पनि म के भन्छु भने मैले हिजो 17,000 मराउनु गल्ती गरेँ भनेर प्रचण्ड पनि आउनुहुन्छ भने आउनुहोस्, हाम्रो महाअभियान हो यो, पार्टी होइन, महाअभियानमा जोडिएर देश जोगाउने काम गर्न पाइन्छ। म रवि लामिछानेजीहरूलाई पनि आह्वान गर्छु, म शेरबहादुर देउपा, गगन थापाहरूलाई पनि आह्वान गर्छु, आउनुहोस् तपाईँहरू सबैजना, सबैजना आउनुहोस्। तपाईँहरूले गरे के के कमी कमजोरी छ फेरि बसेर सुधारौँ र नागरिकहरूलाई पहिला बचाउने काम गरौँ भन्दै सम्पूर्ण अब हाम्रो सङ्गठन बन्ने भयो होइन, अब मधेस बन्यो नि होइन, असोज 3 गते, असोज 3 गते यो सबै मिडिया जान्छ, जाने होइन साथी हो तपाईँहरू? लालबन्दी 1 लाख मान्छेको र्याली तपाईँहरूले निकाल्नुहोस् घर घरबाट, एक घर एक दुर्गा बन्नुहोस्। तपाईँहरूले थर पनि चेन्ज गर्नु पर्दैन, गोत्र पनि चेन्ज गर्नु पर्दैन। दुर्गा भनेपछि सम्झिनुहोस्, एउटा घरमा एउटा फोटो राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउँदैन। दुर्गाको फोटो राख्नुहोस्, एक घर एक दुर्गा। अहिले मधेसतिर अभियान चलिरहेछ नि होइन पूर्व थानेजी, एक घर एक फोटो राख्दैछन् आफै। दुर्गा प्रसाईको फोटो फेसबुकबाट निकाल्ने, जाने, निकाल्ने, भित्तामा टाँस्ने। त्यो भनेको के हो त मलाई थाहा छ? दोकानहरूमा कागती खुर्सानी उ गरेर गर्थे नि लोधर, यो लोधर पन्साउनको लागि दुर्गा प्रसाईको फोटो राख्नुहोस् भित्तामा। एक घर एक दुर्गा बन्नुहोस्, एक घर एक दुर्गा। किनभने तपाईँको परिवार जोगाउनु छ, तपाईँले तपाईँको छोरी जोगाउनु छ, तपाईँले तपाईँको श्रीमती जोगाउनु छ, मेरो होइन। म त हेर्नुहोस्, त्यहाँ मैले भने त त्यहाँ मेरो नाति बसिरहेको छ, अब नातिसँग खेल्छु। सबैले खेल्न पाउनु पर्यो, मैले मात्रै खेलेर भएन नि। हेर्नुहोस्, आज दबाई गर्न पाउँदैन, रुँदै रुँदै हिँड्छ। त्यसले गर्दाखेरि अब हरिवनबाट यदि आइहाल्नुभयो, अब हामीले गर्नुपर्ने सहयोग जस्तो हाम्रो हस्पिटल छ, मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, एसियामै नमुना हो। क्यान्सरका बिरामीहरू छन् भने पठाइदिनुहोस् पूर्वाञ्चल क्यान्सर हस्पिटल बिर्तामोडमा हाम्रो हस्पिटलमा। त्यो हस्पिटल आजदेखि तपाईँहरूको भयो, हाम्रो भयो। त्यसबाट भर पक्तुर। म केपी ओली जस्तो बुङ्गो होइन नि त, म प्रचण्ड केपी ओलीहरू जस्तो, शेरबहादुर जस्तो बुङ्गो होइन, होइन। यस्तो हो भाइ, पैसा लाग्ने पैसा लाग्छ, तर गर्ने सहयोग हामी गर्छौँ। पैसा बिना त त्यहाँ फेरि यस्तो छ नि त भाइ, तपाईँ अहिले यहाँ आउनुहुन्छ नि, आउनलाई पनि त खर्च लाग्यो होला, कमाउनु त त्यही कमाउनुहुन्छ र त हिँड्नुहुन्छ, दुई पैसा त कमाउनु पऱ्यो नि त, तलब खुवाउनु पऱ्यो। तर नहुनेलाई बचाउने काम दुर्गा प्रसाईले गर्छ। कुरा बुझ्नुभयो कि? त्यो भन्दै तपाईँहरूका केही क्वेसन छ भने भन्नुहोस् है, क्वेरी छन् भने।
15 गते ढल्क्यो दाइ।
त्यो चाहिँ तपाईँहरू होइन, यसमा आइसक्नुभयो पार्टी नै। अब उहाँहरूको पार्टी छ नि, केपी ओलीले भन्थ्यो नि तपाईँको माओवादी र कहाँ छ अब हरायो, हाम्रो एमाले पनि हराएर के भयो भन्दाखेरि नेकपा भयो भने जस्तो उहाँहरूको चुरे भावर आजदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको अभिन्न अङ्ग हो। त्यही होइन कुरो? ल,
जस्तो यो जनताले यही व्यवस्थामा चाहिँ हैन, अब पूर्वमा हर्क, काठमाडौँमा बालेन जस्ताहरूले चाहिँ अब नेतृत्व गर्नुपर्छ भन्दै गर्दा तपाईँ चाहिँ व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर हिँडिराख्नु भएको छ। एक किसिमको जमात चाहिँ अबको नेतृत्व कम्तीमा बालेन शाह जस्तो युवाले गर्नुपर्छ भन्ने छ नि, के छ तपाईँको धारणा?
अनि त्यो आफ्नो आफ्नो यस्तो छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ क्या, आफ्नो आफ्नो धारणा हो। म हर्कको कुरा पनि मलाई भन्नु छैन, बालेनको कुरा पनि गर्नु छैन। उनीहरू दुईजनै भनेको के हो भने राज्यको कार्यकारी पावर एक्सर्साइज गर्ने मान्छे हुन् र उनीहरूले राज्यको कार्यकारी पावर एक्सर्साइज गर्दाखेरि एउटा नगरपालिकाको 32 अरब 25 अरबको बजेट छ होइन, होइन? म त त्योभन्दा बाहिरको मान्छे हुँ र हर्कले त्योभन्दा बाहिर नगरपालिकाको बजेटभन्दा बाहिर बसेर कति काम गरेका छन्, बालेनले नगरपालिकाको ऊभन्दा बाहिर कति काम गरेका छन् र दुर्गा प्रसाईले आफ्नो बलबुताले आफ्नो पेट काटेर कति काम गरेको छ, त्यो कुरालाई तपाईँहरूले एनालाइसिस गर्नुहोस्। को प्रधानमन्त्री बन्छ भन्ने ठुलो कुरा होइन, मुलुक कसरी बन्छ भन्ने ठुलो कुरा हो। को प्रधानमन्त्री बन्दैन भन्ने कुरालाई राख्दैन। एयरपोर्टबाट जाने मान्छे रोक्नु पर्यो, काठमाडौँमा मकै पोलेर खाने मान्छेलाई खेद्नु भएन। को बन्ने? काठमाडौँ तपाईँको एउटा कुरो थाहा छ, आज काठमाडौँ त राम्रो सिटी बन्ला तपाईँहरूको भनाइमा, ठिक छ, सिटी बन्ला, राम्रो सिटी नाम दिनुभएको छ तपाईँहरूले, जे काम पनि नाम दिएर गर्नुहुन्छ, जे काम पनि बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, नामै राखिदिनुहोस्, नेपालको नामै बालेन राखिदिनुहोस्, केही फरक पर्दैन। बालेन सहर राख्नुहोस्, बालेन नेपाल राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन, राखे।
राख्नु होइन, राखिसके नि।
तर दसैँ पछाडिको हालत तपाईँले हेर्दै जानुहोस् काठमाडौँमा। काठमाडौँमा आज किन सटर खाली हुँदैछ, किन घर खाली हुँदैछन्, अब काठमाडौँका नेवार समुदाय भोकै बसेपछि थाहा पाउँछन्। त्यसले गर्दाखेरि मलाई उहाँहरूले गरेको कामप्रति टिका पनि गर्नु छैन, टिप्पणी पनि गर्नु छैन। सुन्नुहोस् कुरा, बालेन आफ्नै काममा काम गर्दैछन्, हर्क आफ्नै ठाउँमा काम गर्दैछन्, तर बालेनलाई मैले हरेक कुरामा सपोर्ट गरेको छु। गरेको छ कि छैन? छ कि छैन? हिजो पनि मैले एउटा स्ट्याटस लेखिदिएको थियो, केपी ओली तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सिएर 28 सालमा मान्छे काटे जस्तो गरेर तपाईँ नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस् भनेर हालिदिएछ मैले। त्यहाँभन्दा के सपोर्ट गर्नु? तर कसैलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, कसलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, त्यो आफ्नो ठाउँमा छ। कोही के उद्देश्यको लागि कहाँ उफ्रेको होला त्यो आफ्नो ठाउँ छ। दुर्गा प्रसाईलाई प्रधानमन्त्री बन्नु छैन। यो व्यवस्था परिवर्तन भयो भने यी नेपाली नागरिकले ए दुर्गा प्रसाई तँ प्रधानमन्त्री बन भनेर चाहिँ यहीँ घरमा उहाँहरू आए जस्तो आयो भने गएर बन्छु, होइन भने नि भाइ म यतिको विरासत बनाएको मान्छे हुँ, खप्तडमा गएर अब साधुहरू बस्छु। मलाई त्यत्रो रहर छैन, मलाई रहर छैन।
यो लोकतन्त्रको सुन्दर पक्ष भनेकै
मात्रै मेरो जस्तो अभियान चलाउनु, अनि त्यस पछाडि म बालेनलाई नमस्ते गर्न जाउँला। कुरो बुझे होइन? कुरो तपाईँलाई म भन्छु एउटा कुरो, त्यति सजिलो छैन। तपाईँलाई म अब तपाईँलाई भाइ अब के भन्नु, तपाईँले धेरै सोध्नुभयो।
होइन, यो जनताले त्यही भन्छन् कि तपाईँकै कमेन्टमा पनि।
सिङ्गापुर होइन, मेरा कमेन्टमा त झोलेले भन्छन् त्यस्तै छन् नि त, चाकडी गर्नेले भन्छन्। सुन्नु न, सिङ्गापुर नि लिक्वालले बनाउँदाखेरि के थियो? मैले देखेको छु त दुबई, कतार दिएको थिएन, देखेको छैन संसारमा। के कतारमा प्रजातन्त्र छैन? दुबईमा प्रजातन्त्र छैनन्? त्यहाँ राजा छैन? त्यहाँका मान्छे सुखी छैनन्? नेपालीलाई लगेर जोताएको छ त त्यहाँ। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि, तपाईँ खालि बालेन, हर्क, फलानु, रवि लामिछाने भनेर तपाईँ छोडिदिनु न। उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरूको विषयमा तपाईँले किन कुरा गर्नुहुन्छ? छोडिदिनुहोस्। उहाँहरूको पत्रकार सम्मेलन होइन, हाम्रो पत्रकार सम्मेलन हो, हाम्रो योजना हो, हामीले हाम्रो योजनामा हामी हिँड्ने हो, उहाँहरूको योजनामा उहाँहरू हिँड्नु भएको छ। कुरा बुझ्नुभयो? हस्, नमस्ते। ल, के अरे?
तपाईँको स्टेजको छेउमा काठको फ्रेममा चाहिँ को दुर्गा प्रसाई भनेर लेखिएको छ। योभन्दा अगाडिको प्रेस मिटमा म थिइनँ होला सायद। आज यो विषयमा अलिकति यो पनि प्रश्न पारिदिनुहोस् तपाईँ।
होइन, त्यहाँ आफै लेखेको छ त मुनि, त्यो पनि पढ्नु नि तपाईँले, त्यसको एन्सर त्यही छ। यहाँ सुन्नु न, तपाईँले
पऱ्यो नि, हामीले जनतालाई बुझाउनु
त्यहाँ जुम गरेर खिच्नु होला को हो दुर्गा प्रसाई भन्ने त्यसैले बोलेको छ, दृश्य आफै बोलिरहेको छ।
त्यो पढेर सुनाइदिनु
अनि दाइ त्यो बाघ हो किन राख्नु भएको खासमा यो
अनि एक्लै लड्ने चिजलाई नि, एक्लै लड्ने चिजलाई बाघै भन्छ, एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ। कुरा बुझ्नु भएन? त्यही भएर बाघको सिंहल दिएको। बाघ होइन नि त्यो त सिंहको बाघ होइन, बाघदेखि माथिको सिंह हो क्या। कुरा बुझ्नु भएन? त्यसले तपाईँले के बुझ्नुहोस् भने नि, एक्लै लडेको छ नि त दुर्गा प्रसाई, छ कि छैन?
दाइ, यो
अब तपाईँहरूलाई एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको कुरा, तपाईँहरूले सोध्नुपर्ने क्वेसन सोध्नु हुँदैन।
साइबरमा तपाईँको विरुद्ध चाहिँ मुद्दा धेरै भयो भन्ने कुराहरू पनि सुनिन्छ, के हो दाइ त्यो कुरा?
कसले गरेको?
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि।
मैले भनेको छैन।
गुप्तचर विभागले तपाईँहरूलाई यो अहिलेको सरकारका नेगेटिभ प्रभावहरू बढाउने भएका हुनाले गुप्तचर विभागले त्यस्तो टिप्पणी गरेका छ, तपाईँहरूप्रति नेगेटिभ सरकारलाई सङ्केत पुर्याएको छ भन्ने कुराहरू सार्वजनिक भएको छ अरे।
ए गुप्तचरले किन बुझाउनु, मै भनिदिइहाल्छु नि। अनि केपी ओली विरुद्धमा लागेकै हो, प्रचण्ड विरुद्ध लागेकै हो, संविधान म मान्दिनँ संविधान, मेरो राइट्सको कुरा हो भाइ। यत्रको गुप्तचरले पुर्याउनु पर्यो, छोडिदिनु यस्तो कुरा। साइबरको कुरो पनि छोडिदिनु, यो व्यवस्थै मान्दिनँ। क्लियर छ त कुरा। यो व्यवस्था रहिन्जेलसम्म नेपाली कोही हुँदैन न। तपाईँले सोध्नुपर्ने कुरा सोध्नु भएन। तपाईँहरूले अहिले लगेर खिचेर हाल्नुहुन्छ नि यो, अनि त्यहाँबाट तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ भन्ने छ एउटा एमालेको, त्यसले अब सबैलाई चिठी काट्छ। म के भन्न चाहन्छु नि प्रेस काउन्सिललाई, साथी होसियार गर है साथी, होसियार गर, घरमै मान्छे आउलान्, घरमा मान्छे आउलान्, घरमा मान्छे आउलान्। के गरेर छ भन्दा गृहमन्त्रीलाई भनेर चाहिँ केपी ओलीले दुर्गा प्रसाईलाई समाउनु पर्यो भनेर गृहमन्त्रीले चाहिँ नाट गरेपछि अब त्यो गुरुङ छन् नि हाम्रो पृथ्वी सुब्बा गुरुङ, पृथ्वी सुब्बा गुरुङले चाहिँ पत्रकार महासङ्घ थ्रु तपाईँहरूलाई चिठी कटाएर दुर्गा प्रसाईका केही अभिव्यक्तिहरू बाहिर नआउन् भनेर लगाएको छ। तपाईँहरू अभिव्यक्ति ल्याउन सक्नु भएन भने तपाईँहरू हिँड्नुहोस्, सिलगढीमा लगेर वेस्ट बङ्गालमा सबैको क्यामेरा दर्ता गरिदिन्छु होइन, 1-2 करोड रुपियाँ खर्च होला, सबै त्यहाँबाट निकालिदिन्छु, त्यहाँ बसेर प्रेस मिट गरौँ, तर यिनीहरूलाई लखेटौँ लखेटौँ लखेट्न मलाई साथ दिनुहोस् ल, होइन।